लिम्बुको आफ्नो मौलिकता भने आफ्नै किसिमको छ। खास गरी लिम्बुहरूको बस्ती यस मुडे संसरे भन्ने स्थानबाट पूर्वपट्टि रहेको छ। अरूको तुलनामा लिम्बुहरू किराँती भाषा बढी मात्रामा प्रयोग गर्दछन्।
अब kong yakthung gutong ban ho sakka phoi kong hoi kai ba
आले याक्थुङ्ग पान आबा मनगा आखिता छ भने नाकमा कौमेट नबा आखिमे बात छ भने ए अन्सी पावन तो खे के वा बा खे के चुङ न पिगिरु भङ अखलिर वाम नबा।
हजुर।
अन्य जातिहरूको भन्दा अलौकिक एवं पृथक छ। अब सोही परम्परालाई यहाँ जोड्दैछौँ। विवाहको कार्य हुँदैछ भन्ने जानकारी अघिल्लो दिनदेखि नै जोर बन्दुक पड्काएर बढाइ गरी सुन्ने चलन छ। बन्दुकको आवाज सुनेपछि बेखबर आफन्तजनहरू पनि कहाँ के हुँदैछ भन्दै सोधखोज गर्दै आउने गर्दछन्। त्यसैले पनि यो चलन विद्यमान रहिआएको छ। खास गरी वर केटा पक्षको घरमा वधु केटी पक्षबाट अर्धवैंशे लोकन्तीहरू जन्तीको रूपमा आउने प्रचलन छ। लोकन्ती आउनेहरूलाई 10 दाम राख्नु पर्दछ। केटा वर पक्षले 10 दाम भन्नाले केही रकम खाजा जस्ता वस्तुहरू पर्दछन्। यसरी 10 दाम चढाउँदा यो गाउँठाउँको दुःखमा कष्ट गर्नुभयो, दुःख नमानिदिनुहोला भनेर 10 दाम ग्रहण गर्न अनुरोध गरिन्छ।
उहाँहरू पनि बहिनीहरू पनि सबै नातिनीहरू पनि सबैले पनि एउटा नमस्ते हात जोडेर यो कुराको लागि चाहिँ के सोच्नुपर्छ भन्दाखेरि कौ आनीको शुभै लगाउने लागि हो बा हिम चुक्न अक्टाङमा चुक्छन् कङको च्याठारे हिम मेम्रो।
लिम्बुको चलन बमोजिम विवाहका पाहुनालाई तत्काल बनाएको तातो तातो रक्सी खुवाउने चलन हुन्छ। जाँड पिउन बाँसको तङ्बा प्रयोग गरिन्छ। यता मासुको लागि सिधै बन्चरो प्रयोग गरी राँगालाई मार हान्ने परम्परा विद्यमान छ। अझ अनौठो एवं पृथक चलन हो, विवाहको समयमा तत्काल कपडा सोही माहौलमा सिलाइन्छ। लिम्बुहरूबीच विवाह होस् या रमाइलो उत्सव अनि पूजा इत्यादि शुभ कार्यमा नाचिने र मनोरञ्जन प्रदान गर्ने नाच च्याब्रुङ केलाङ नाच हो। यो च्याब्रुङ केलाङ नाच यहाँ नाच्दैछन् भने धान नाच नाच्ने चलन समेत लिम्बुहरूमा रहेको छ। केटा केटी अनि केटा फेरि केटी गरी मिलाएर घुम्दै गीत गाउँदै नाचिन्छ यो नाच। विवाहमा अघिल्लो दिन दुला वा वर केटाको घरमा आएका बेहुली केटी सहितका लोकन्ती जन्तीहरू घर नजिकै बनाइएको छाप्रोमा बस्दछन् र भोलिपल्ट दुलै भित्र्याउनु पूर्व दुलैको कपडा एवं सिंगार पटार तत्काल अलि केही पलतिर अदृश्य ठाउँमा लगी सिंगारेर ल्याउनु पर्दछ र घरमा भित्र्याइन्छ। खास गरी लिम्बूहरूको घरमा भित्र्याइसकेपछि बेहुली केटीलाई बेहुला केटाले रातको 12 बजे लगन गर्ने लगायतका विधिहरू गरिन्छ।